खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी र विद्यालयलाई पुरस्कृत गरेको छ। माध्यमिक शिक्षा परीक्षा एसईईमा नगर उत्कृष्ट हुने छात्र र छात्रालाई जनही 50-50 हजारका दरले सम्मान गरिएको हो। एक रिपोर्ट।
नगर स्तरीय सञ्चालन भएको कक्षा 4 देखि 9 सम्मको परीक्षामा उत्कृष्ट हुने विद्यालय र विद्यार्थीलाई पनि नगरपालिकाले पुरस्कृत गरेको छ। शैक्षिक सत्र 2081 को छात्रतर्फ 3.53 जीपीए सहित लक्ष्मी माध्यमिक विद्यालय बढहरेका गणेश कुमार दाहाल नगर प्रथम भएका छन्। छात्रातर्फ लक्ष्मी माध्यमिक विद्यालयकै दुर्गा कुमारी कटवाल र सरस्वती माध्यमिक विद्यालय अर्ख्यौलेकी जेनिसा श्रेष्ठले समान 3.31 जीपीए ल्याएर नगर प्रथम भएका छन्। उनीहरू तीनैजनालाई जनही नगद 50,000 पुरस्कार प्रदान गरिएको नगरपालिकाले जनाएको छ। यस्तै नगर दोस्रो हुने च्यास्मिटार माध्यमिक विद्यालयका सुमन राई र महेन्द्रोदय माध्यमिक विद्यालयकी स्वस्तिका राईलाई नगद 25,000 प्रदान गरिएको नगरपालिकाले जनाएको छ। शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर शैक्षिक सुधारमा प्रयास गरिरहेको र प्रत्येक वर्षको परीक्षाको नतिजा सुधार हुँदै गएको हलेसी तुवाचुङ नगरपालिकाकी नगर प्रमुख विमला राईले बताउनु भएको छ। सार्वजनिक शिक्षाको अवस्थालाई प्रबल, गुणस्तरीय र व्यवहारिक बनाउँदै नगरपालिकालाई उत्कृष्ट शैक्षिक गन्तव्य स्थलका रूपमा विकास गर्ने योजनासहित काम गरिरहेको नगर प्रमुख राईले बताउनु भएको छ।
हामीले कक्षा 4 देखि 9 सम्मको विद्यार्थीहरूलाई एसईई मोडेलबाट एकीकृत रूपमा परीक्षा प्रणालीबाट ल्यायौँ। मलाई एउटै मात्रै आज गर्व लागेको विषय, दुईजना विद्यार्थीहरू जुन बेलादेखि नगरपालिकाले एसईई मोडेलमा परीक्षा लियो, आज त्यही विद्यार्थी एसईईमा पनि प्रथम भएको छ, बडरेबाट, हलेसीबाट। र म गर्वका साथ भन्छु, हामीले लिएको नीतिलाई त्यति राम्रो गर्न नसके पनि, उत्तम गर्न नसके पनि ठिक गरेको छु भनेर मैले अनुभूति गरेको छु।
नगरपालिकाभित्र रहेका 12वटा सामुदायिक माध्यमिक विद्यालयमा सबैभन्दा धेरै 88.89% विद्यार्थी एसईईमा उत्तीर्ण गराएर लक्ष्मी माध्यमिक विद्यालय बडहरे नगर प्रथम भएको छ। 83.33% विद्यार्थी उत्तीर्ण गराएर कालिका माध्यमिक विद्यालय बाहुनी डाँडा दोस्रो र 73.15% विद्यार्थी उत्तीर्ण गराएर महेन्द्रोदय माध्यमिक विद्यालय तेस्रो भएको छ। उनीहरूलाई क्रमशः 50,000, 30,000 र 15,000 नगद पुरस्कार प्रदान गरिएको नगरपालिकाले जनाएको छ। यस्तै हलेसी तुवाचुङ नगरपालिकाले कक्षा 4 देखि 9 सम्मको वार्षिक परीक्षा पनि एसईई मोडलमा नगर स्तरीय गराउँदै आएको छ। शैक्षिक सत्र 2081 को नगर स्तरीय परीक्षामा कक्षा प्रथम र दोस्रो हुने विद्यार्थी र पहिलो, दोस्रो र तेस्रो हुने विद्यालयलाई नगरपालिकाले नगद पुरस्कार प्रदान गरेको छ। कक्षा 4 देखि 9 सम्मका हरेक कक्षाको नगर प्रथम र दोस्रो हुने विद्यार्थीलाई 10,000 र 5,000 नगद पुरस्कार पाएका छन्। कक्षा 4 देखि 9 सम्मका हरेक कक्षाको नगर प्रथम र दोस्रो हुने विद्यार्थीले 10,000 र 5,000 नगद पुरस्कार पाएका छन्। प्राथमिक तह कक्षा 4 देखि 5 को नतिजा अनुसार नगर प्रथम बोझे ओडार आधारभूत विद्यालय बडहरे भएको छ। दोस्रो च्यास्मिटार स्थित कलङ्का आधारभूत विद्यालय र तेस्रो पनि च्यास्मिटारकै देउराली आधारभूत विद्यालय भएका छन्। उनीहरूले क्रमशः 30,000, 15,000 र 10,000 नगद पुरस्कार प्राप्त गरेका छन्। आधारभूत तह कक्षा 6 देखि 8 को समग्र विद्यार्थीको नतिजा अनुसार बडहरे स्थित शान्ति आधारभूत विद्यालय नगर प्रथम भएको छ। मालिका देवी माध्यमिक विद्यालय बाहुनी डाँडा दोस्रो र बुलापन्थे माध्यमिक विद्यालय धितुङ तेस्रो भएको छ। उनीहरूले क्रमशः 40,000, 20,000 र 10,000 नगद पुरस्कार प्राप्त गरेका छन्। यस्तै माध्यमिक तह कक्षा 9 को नतिजा अनुसार सबैभन्दा धेरै विद्यार्थी उत्तीर्ण गराएर धुर्छिम माध्यमिक विद्यालय नगर प्रथम भएको छ। टिकुवा स्थित दामली माध्यमिक विद्यालय दोस्रो हुँदा बाहुनी डाँडाको मालिका देवी माध्यमिक विद्यालय तेस्रो भएको छ। उनीहरूले क्रमशः 50,000, 30,000 र 15,000 नगद पुरस्कार पाएका छन्। नगर स्तरीय हाजिरी जवाफ प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुने विद्यालयलाई पनि नगद पुरस्कार प्रदान गरिएको छ। माध्यमिक विद्यालय स्तरीय हाजिरी जवाफमा प्रथम, दोस्रो र तेस्रो भएका सरस्वती माध्यमिक विद्यालय, बुलापन्थे माध्यमिक विद्यालय र च्यास्मिटार माध्यमिक विद्यालयले क्रमशः 30,000, 15,000 र 10,000 नगद पुरस्कार पाएका छन्। यस्तै आधारभूततर्फ पनि सरस्वती माध्यमिक विद्यालय नै प्रथम भएको छ। बुलापन्थे माध्यमिक विद्यालय दोस्रो हुँदा देउराली आधारभूत विद्यालय तेस्रो भएको छ। उनीहरूले क्रमशः 30,000, 15,000 र 10,000 नगद पुरस्कार प्राप्त गरेका छन्। यस्तै सरस्वती माध्यमिक विद्यालय, मालिका देवी माध्यमिक विद्यालय पिपलडाँडा देवीस्थान माध्यमिक विद्यालयलाई नगरपालिकाले स्मार्ट बोर्ड प्रदान गरेको छ। यस्तै सोही कार्यक्रममा त्रिधार्मिक हलेसीका लागि हलेसी विकास समितिलाई नगरपालिकाले पञ्चेबाजा हस्तान्तरण गरेको छ।